नमस्कार। कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा बस्नुहुने सबै मेरा आदरणीय प्रतिनिधि सभा, प्रदेश सभा, सभामुख लगायत सबै मान्यज्यूहरू, अगाडि बस्नुहुने सबै मित्रहरू, यहाँहरू सबैलाई अभिवादन। अब सबभन्दा पहिले त यो अत्यन्तै कठिन यात्रा पार गरेर सफलताका साथ आरोहण गर्नुहुने बहिनीहरू माया लगायतका त्यो टिमका सबै साथीहरूलाई म हार्दिक हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यही हलबाट हामीले बिदाई गर्दा कता कता यति कठिन काममा अगुवाई गर्नु भइरहेको छ, सम्भव हुन्छ कि हुँदैन भन्ने मनमा चिन्ता लागेको थियो। त्योभन्दा पनि अघि हाम्रो मान्यज्यूले भन्नुभयो त्यो बिल्कुल चुनौतीपूर्ण छ। सगरमाथा चढ्न त्यति छैन होला, किनभने सगरमाथाको चढाइको सुरुवात भएको धेरै वर्ष भइसक्यो, बाटो प्रष्ट छ, तर त्यहाँ त खोजी खोजी जानुपर्ने, कहाँबाट चढ्न सकिन्छ भन्दै खोज्दै ओर्लिँदै जानुपर्ने कुरा चाहिँ नि अझ बढी चुनौतीपूर्ण छ। त्यसमाथिको प्रतिकूलताले त झन् त्यहाँ अप्ठ्यारो पुर्यायो नै। अब साँच्ची भन्नुपर्दा एक दिन हामीलाई निन्द्रा नलाग्ने गरी सन्देश आयो र त्यहाँ जाने साथीहरू एकदम चाहिँ नि कठिन उसमा हुनुहुन्छ र तुरन्तै हेलिकप्टर पठाउनु पर्यो भन्ने सन्देश आएछ गृह मन्त्रालयमा। अब यो के के भएको, बाई मिस्टेक भएको भन्ने सुनेपछि गृह सचिवले अलिकति रिसाएरै तपाईँहरूलाई कसले अनुमति दियो त्यहाँ चढ्न जानलाई, को हो तपाईँहरू सम्मानका भन्ने प्रश्न गर्नुभयो। मलाई पनि अब के हो कि हामीले गलत गरेछौँ कि जस्तो लाग्यो, अनुमति लिनुपर्ने कोसँग अनुमति लिएर जानुभयो, प्रदेशलाई अधिकार कसले दियो भन्ने सम्बन्धका प्रश्न गर्नुभयो। त्यसपछि मैले सबै हामीले अनुमति लिएर यसका विधि प्रक्रिया जे हुन् सबै पुरा गरेर गएको छौँ। तपाईँले कोसँग कुरा गरिरहनु भएको छ, यो सरकारले पठाएको, सरकारले निर्णय गरेर पठाएको भनेपछि त्यसपछि चुप लाग्नुभयो। मैले अनि हाम्रो मन्त्रीज्यूसँग सम्पर्क गरेँ, यस्तो खबर आयो के गर्ने भनेपछि खोज तलास गर्दा उहाँहरू बिल्कुल सुरक्षित हुनुहुन्छ भन्ने समाचार आयो। त्यसपछि हामी चाहिँ ढुक्क भयौँ। त्यसैले अब यो मैले भने हामी एउटा महान अभियानमा छौँ। हाम्रो यो मुलुकलाई समृद्ध मुलुक, सुखी नेपालीको जो नाराका साथ हामी अगाडि बढिरहेका छौँ, त्यो एउटा क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा नयाँ नयाँ इन्भेन्सनहरू, नयाँ नयाँ कामका सुरुवातहरू हामीले गर्न सकेनौँ भने यो केवल नारामा मात्रै सीमित रहन्छ। त्यसैले जुगल अघि सभामुखले भन्नुभयो समग्रमा 3 नम्बर प्रदेश सबैभन्दा सम्पन्न छ। अब त्यो भित्र जुगल सबैभन्दा कम छ, सबभन्दा बढी गरिबी र इन्डिकेटरमा सबैभन्दा कम छ। अब त्यो दिन अन्त्य गर्नुपर्छ। त हाम्रो विकासको उद्देश्य नै के हो भने हाम्रो विकासलाई समानता, समान ढङ्गबाट विकास गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी जहाँ जहाँ कमजोर छौँ त्यही नै हामीले एट्याक गर्ने हो र त्यहीँको जीवन स्तरलाई उठाउने हो। यो नै विकासको मूल मन्त्र हो र मूल अभियान हो। त्यसैले हामी यस्ता अभियानहरू सञ्चालन अहिले गरिरहेका छौँ। अहिले भर्खर भर्खर हामीले एउटा कार्यक्रम सकेर आयौँ। हामी सबै धेरै साथीहरू त्यहाँ हुन्छौँ होइन। युवा वैज्ञानिकहरूको भेला गऱ्यौँ। युवा वैज्ञानिकहरूको भेला एकदम राम्रो उपस्थिति थियो र त्यहाँ धेरै कुरा भए। अब यस्ता युवा वैज्ञानिकहरू छन् जसका प्रतिभाहरू लुकेर बसेका छन् र प्रतिभावानहरूलाई पनि कसैले सम्मान गर्ने र उनीहरूलाई अगाडि बढाउने काम गरेको छैन। अब 3 नम्बर प्रदेशले त्यो प्रतिबद्धता पनि जाहेर गरेको छ कि नेपालमा भएका युवकहरू होइन जो असाध्यै प्रतिभाशाली छन्, जसले चाहिँ नि नयाँ नयाँ सिर्जना गरेका छन्। तपाईँहरूलाई थाहै होला, एकजना चेपाङ भाइले हेलिकप्टर उडाएका छन्, रिमोटले चाहिँ कन्ट्रोल के बनाएका छन्। भनेपछि हाम्रै देशमा एउटा वैज्ञानिक अमेरिकामा गएर प्लेन बनाएर उडाइरहेका छन्। भनेपछि यस्ता यस्ता वैज्ञानिक हामीसँग छन्, तर उहाँहरूको सम्मान, उहाँहरूको इज्जत होइन, उहाँहरूले देशले गर्नुपर्ने मर्यादा केही पनि पाएको छैन, कहाँ छन् थाहा छैन। त्यसैले अब यस्ता यस्ता कुराहरूको पनि खोजी गर्न जरुरी छ। अब यो अभियान, यो नयाँ हामीले 3 नम्बर प्रदेशले सुरु गरेको नयाँ अभियान हो। अब यतिमा मात्रै सीमित रहने, अब एकचोटि चढ्यो सक्यो होइन, यसलाई अभियानका रूपमा लैजाने हो। अब जुगल हिमाल आरोहीलाई कसरी, जुगल हिमाल चढ्नलाई कसरी प्रेरित गर्ने हो, त्यसका विधिहरू के हुन सक्छन् अथवा पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ। हामीले भन्छौँ विदेशमा गएर नेपाल भन्यो भने वेयर is Nepal भन्छ मान्छेले, कहाँ नेपाल भन्छ। तर माउन्ट एभरेस्ट होइन, the country of Mount Everest भन्यो भने अनि बल्ल माउन्ट एभरेस्ट भनेर चिन्छ। भने त हिमालले विश्व चिनाएको छ हिमालले। हिमालले संसारमा कहीँ पनि गयो भने नेपाल भन्ने देश हिमाल हो अथवा हिमाल भएको ठाउँमा नेपाल छ, यसरी बुझ्छन् मान्छेले। त्यसैले यसको महत्त्व पनि त्यति नै बढी छ र यसले हाम्रो पर्यटनको व्यवसाय, पर्यटनको क्षेत्रमा हेर्नुभयो भने पनि असाध्यै ठुलो ठुलो मात्रामा यसले हामीलाई सहयोग पनि गरिरहेको छ हिमालले। त्यसैले हामी सबै स्वाभाविक रूपमा सिन्धुपाल्चोकका साथीहरू बढी उत्साहित हुनु स्वाभाविक हो। तर म गर्वका साथ के भन्छु भने यो सिन्धुपाल्चोक प्रदेशको मात्र होइन, सिङ्गो नेपालको गौरव हो। मैले त भने यो माया बहिनीलाई के भन्नुपर्ने मलाई थाहा छैन, यसलाई हिमालकी परी भन्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँलाई नै एउटा अभियन्ताको रूपमा हिमाल चढ्ने अभियन्ताको रूपमा अगाडि सारेर मुलुकले, देशले होइन के गर्न सकिन्छ उहाँलाई प्रेरित गर्ने र यो अभियानमा चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र अन्त्यमा मैले धेरै कुरा गरिनँ, मैले भनिहालेँ यो महत्त्वपूर्ण जिम्मेवारी अथवा यो साहसपूर्वक अभियानलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरेर आउनुभएको छ। सबै सफल आरोहीहरू मात्रै होइन, त्यहाँ जान प्रेरित गर्ने, उत्साहित गर्ने उहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद र हार्दिक बधाई भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।